हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। पुष्कर कार्की काठमाडौँ प्रहरी प्रमुख भएर हनुमान ढोका छिरेको दुई साता नबित्दै एक व्यापारीको गोलीहानी हत्या। यो घटनाको दुई साता नबित्दै अर्का मजदुरको गोलीहानी हत्या। यी दुई हत्याले त्यतिबेला एसपी पुष्कर कार्कीलाई हनुमान ढोकाबाट हटाएको थियो। साधारणतया हनुमान ढोका पुलिस अफिसरको क्षमताको जाँच दिने ठाउँ ठानिन्छ। कतिपय राम्रो काम गरेर क्यारियर बनाउँछन्, कतिपय पावरको दुरुपयोग गर्दै पैसा कमाउने धन्दामा लाग्छन्, कतिपय चर्चा कमाउने र सेलिब्रेटी बन्ने चाहनामा पनि आउँछन्। जसले राम्रो काम गर्छ संगठनमा अघि बढ्ने ढोका पनि खुल्छ भनिन्छ। बौद्धिक छविका पुष्कर कार्कीलाई हनुमान ढोकाले असफल अफिसर बनाएर हटाएको थियो। तिनै पुष्कर कार्की एसएसपी बनेर हनुमान ढोकाको माथिल्लो तलामा रहेको क्राइम डिभिजनमा आएको दुई साता नबित्दै हंगामा मच्चाइदिए। गुण्डा नाइके दिनेश अधिकारी विरुद्धको क्रस फायरले पुष्कर कार्कीको चर्चा र उनले अब के गर्लान् भन्ने मिडियाको चासो बढ्न थाल्यो। गुण्डागर्दी विरुद्धको कारबाहीसँगै कार्कीले नसुल्झिएका जघन्य अपराधको फाइल खोले र भागेका अपराधीलाई खोजी खोजी पक्राउ गर्न थाले। कम बोल्ने र बढी काम गर्ने शैली पछ्याउँदैछन् एसएसपी पुष्कर कार्की। यसपटक कार्य मूल्याङ्कन र क्षमताको जाँचमा अब्बल अफिसर बनेर देखाउने अठोट लिएर कार्की फर्किएका हुन् हनुमान ढोकामा। चरी उपर क्रस फायर भएपछि चर्चित बनेका एसएसपी कार्कीको बाइट वा इन्टरभ्यूको डिमान्ड बढेको छ। खासमा गफ गरेर सेलिब्रेटी बन्न खोज्नेहरूका लागि एसएसपी कार्की उदाहरणको पात्र बनेका छन्। तिनै एसएसपी कार्कीसँगको संवाद हत्कडीको निरन्तर दुई श्रृङ्खलामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ क्राइम डिभिजन प्रमुख भएर आएपछि पहिलो निशाना चरी उर्फ दिनेश अधिकारीलाई बनाउनु भएन, के जरुरी थियो त्यो इन्काउन्टर?
अब यसलाई हामीले निशाना कुनै व्यक्तिलाई बनाएको होइन। म काठमाडौँ यो के अरे अपराध महाशाखामा जुन बेला गएँ त्यो बेलामा चाहिँ विशेष गरेर यो आर्थिक अपराधसँग सम्बन्धित कुराहरूलाई गुन्डागर्दीबाट फोकस्ड भएर विभिन्न कालखण्डमा यसमा भएको गतिविधिले परेको असर मैले केही अध्ययन पनि गरेको थिएँ र त्यही अनुसार सङ्गठन प्रमुखले पनि र मेरो प्रहरी के अरे आयुक्त कार्यालयको प्रमुख समेतले यो गुन्डागर्दीसँग चाहिँ नेपाल प्रहरी अलिक कठोर रूपमा जानुपर्ने भयो, जानुपर्छ भनेर जुन एउटा प्रधान कार्यालयबाट दिएको अख्तियारी गर्ने नीति थियो, त्यही अनुसार चाहिँ मैले गुन्डागर्दीमा लागेका मान्छेहरू र त्यसमा पुरानो केस भएका मान्छेहरूको खोजनीति काम मैले सुरु गरेको र त्यो सुरु गर्ने क्रममा यसमा अब हामीलाई व्यक्तिसँग सम्बन्ध भएन, जुन अपराध गर्ने मान्छेहरूको सम्बन्धमा चाहिँ हाम्रो आत्मरक्षाको क्रममा निज
तैपनि त्यति बेला अरू डनहरू पनि थिए, अर्थात् गुण्डा नाइकीहरू पनि थिए, निशानामा चरी किन?
अनि त्यसलाई यसरी बुझ्नुपर्ने हुन्छ, किनभने गुन्डा नाइकीहरू कोही भर्खर जेलबाट छुटेको अवस्था थियो, कसैले केसहरू अदालतमा सकिसकेर बसेको अवस्था थियो र कुनै कुनैको चाहिँ अदालतमा रनिङ केसहरू थिए। ती रनिङ केस भएको मध्ये मान्छेका यहाँले भनेका व्यक्ति पनि एकजना हुन्। र एउटा के स्पष्ट पार्न चाहन्छु भने यसमा नेपाल प्रहरीले गर्ने काम कारवाहीमा हामीले कानुनसङ्गत काम कारवाही गर्नुपर्ने हुन्छ र त्यही क्रममा चाहिँ हामीले खोजनीति गर्ने क्रममा निजलाई पनि खोज्या हो, अरूलाई पनि खोज्या हो र त्यही परिप्रेक्ष्यमा प्रहरीले खोजी गर्ने काममा जुन प्रहरीलाई जुन किसिमको एट्याक भयो त्यसपछिको डिफेन्सिभ मेकानिजम, आत्मरक्षाको मेकानिजम संसारभरि जस्तै र नेपाल प्रहरीले पाएको निर्दिष्ट कानुनी दायरा जस्तै भित्र रहेर अनुपातिक, कानुनसङ्गत र आवश्यक शक्ति प्रयोग गरेको हामीले र त्यसमा एकजना व्यक्तिको मृत्यु भयो।
तपाईँ क्राइम डिभिजन प्रमुख भएर आएको कति दिनमा त्यो घटना भएको थियो?
मलाई एक महिनाभित्र जस्तो लाग्छ।
एक महिनाभित्र भएको थियो। र अरू जो जो काठमाडौँ प्रहरी प्रमुख अथवा क्राइम डिभिजन प्रहरी प्रमुख भएर आउँछन् उनीहरूको पहिलो निशानामा गुण्डा पर्छन्, गुण्डा नाइके पर्छन्, ताकि चर्चा पाइन्छ भनेर। तपाईँले त्यही चर्चा कमाउनको लागि त्यो घटना गराउनु भएको थियो?
होइन, मैले एज त्यो घटना गराएको चाहिँ होइन, अब समय कालखण्ड र त्यो बेलाको तत्कालको परिस्थितिबाट भएको घटना हो एउटा। मैले खोजनीति गरेको हो, किनभने काठमाडौँमा क्यापिटल सहर हो, क्यापिटल सहरमा भएको अपराधले देशभरि ट्रिकल गर्ने असरहरू हुन्छ, असर यसको तरङ्गहरू देशभरि जान्छ। त्यही भएको हुनाले आर्थिक अपराध र गुन्डागर्दीबाट गर्ने अपराधहरूको कुराहरू र यसबाट आर्जित सम्पत्तिहरूलाई विभिन्न किसिममा प्रयोग गर्ने कुराहरू बढेको हो। र मैले यहाँले भनिरहँदाखेरि आर्थिक अपराधको पनि ठुल्ठुलो केसहरूको पाटोहरू, पुरानो मर्डर केसको पाटोहरू पनि तत्कालै अनुसन्धान भएको छ। तर हामीले काम गर्ने क्रममा प्रहरीले सबै काम एक दिनमा गर्न सक्दैन, तर मेरो पनि टिम छ, भिन्दा भिन्दै पिलरहरू छन्, टिमहरू छन् र टिमहरूलाई आवश्यक कामहरू सबैलाई अराउने क्रममा एउटा टिम एक्टिभेट अलिक बेसी भयो र त्यसपछि पहिलो काम यो भयो। तर त्यो बाहेक अरू टिमले पनि अरू बेलामा सबै कामहरू त्यही स्तरमा गरेका छन्।
चरी नेकपा एमाले सम्बद्ध गुण्डा नाइके थिए। सबै अरू गुण्डा नाइकेहरू पनि कुनै न कुनै हिसाबमा राजनैतिक दलसँग आबद्ध थिए र उनलाई समाउँदाखेरि विगतमा प्रहरीलाई राजनैतिक दबाब आएको थियो र जब इन्काउन्टरको निर्णयमा प्रहरी पुग्यो, तपाईँहरूको भाषामा क्रस फायर होला तर बाहिर आम पब्लिकले चाहिँ इन्काउन्टर भनिरहेका छन्, त्यस कारणले मैले इन्काउन्टर भन्ने शब्द प्रयोग गरिरहेको छु। कि त्यो निर्णय गरिरहँदाखेरि तपाईँले एकछिन सोच्नु भएन? त्यति बेला तपाईँको निर्णय गर्ने बेलाको त्यो बेलाको छेडमा के भएको थियो तपाईँलाई? अथवा त्यति बेला हुनसक्थ्यो तपाईँको भर्खर लगाएको फुली, त्यति बेला तपाईँ भर्खर भर्खर एसएसपीको फुली लगाउनु भएको थियो, जागिर जान सक्थ्यो। त्यो निर्णय गर्ने बखतको एकछिन क्षण सम्झाउन।
र मैले त्यसलाई त्यसरी हेरेको छैन। मैले यसलाई यसरी किन हेरेको छैन भने यो चाहिँ कुनै पनि मान्छेको जीवनको आफ्नो रक्षाको र जीवनको उसको र कानुनभित्र नेपालभित्र कानुनको जब सबैलाई एउटा उत्तिकै प्रयोग गर्ने अधिकार छ र हामीले कुनै व्यक्तिलाई दुःखद कुरा चाहिँ हो, कुनै व्यक्तिको ज्यान गयो, त्यो हामी त्यसमा पनि हामीलाई पनि दुःख छ। तर यसमा चाहिँ तत्काल परिस्थितिबाट उब्जेको घटना हो। यो तत्काल परिस्थितिबाट उब्जेको घटनामा यहाँले इन्काउन्टर भन्नुभयो, जुन कुरा बिल्कुल हामी चाहिँ कानुनसङ्गत शब्द हामी मान्दैनौँ। हामी नेपाल प्रहरी पनि कानुनको दायराभित्र रहेर काम गर्ने सरकारी निकाय हो। र अर्को चाहिँ के भयो भने त्यसमा चाहिँ हामीले जुन तत्काल परिस्थितिबाट आएको कुरालाई हामीले प्रतिवाद गऱ्यौँ। प्रतिवाद गर्दा निजको मृत्यु भयो, जुन कुरा हामीलाई दुःखद छ। एउटा नेपाली जुन कोही नागरिक मर्नु पनि राम्रो कुरा होइन र यसको निर्णय भन्ने कुरा त्यसरी हुँदैन। हाम्रो चाहिँ नि प्रहरीको काम कारबाही रनिङ डाइनामिक तत्काल निर्णय गर्नुपर्ने कुराहरू कतिपय कुराहरू हुन्छन्। अब कुनै पनि मैले मेरो टिमलाई हतियार हामीलाई तालिम गर्न राज्यले गराएर त्यही अनुसारको हामीलाई चाहिँ कसम तामा तुलसी खुवाएर त्यही अनुसारको ड्युटी गर्ने हामीलाई एउटा चाहिँ दायरामा हामीलाई राखेको छ। त्यो राखेको भनेको त्यो हतियार चाहिँ आवश्यक परेको बेलामा कानुनसङ्गत प्रयोग गर्ने हो र हामीले गरेको त्यति मात्र हो। हामीलाई चाहिँ नि तत्काल परिस्थिति त्यस्तै उब्ज्यो, प्रहरीप्रति पनि त्यस्तै किसिमको फायर आयो, आइसकेपछि हामीले त्यही अनुसारको जवाफी फायर गरेको र आत्मरक्षा गरेको।
प्रहरी यसकारण पनि चरीलाई त्यो हदसम्म कठोर नीति अपनाउन बाध्य भयो कि चरीले केही वरिष्ठ नेताहरूलाई पनि आफ्नो निशानामा राखेका थिए, धम्की दिएका थिए, प्रहरी अधिकृतहरूलाई पनि धम्की दिएका थिए। के यो साँचो हो?
होइन, बाहिर हेर्से कुराहरू र फ्याक्ट तथ्यहरू अलिक फरक हुन्छ। मैले पनि सुनेको हुँ यहाँले भने जस्तै, तर यसमा के छ भने यहाँले जुन राजनीतिक पाटोको कुरा गर्नुभयो, हामीलाई कुनै पनि राजनीतिक व्यक्तिको कुनै पनि व्यक्तिको पाटो राजनीतिक पाटोसँग सरोकार हामी त्यति राख्दैनौँ।
अथवा ती राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञहरूले प्रहरीलाई उजुरी गरेका थिए कि थिएनन् कि चरीले हामीलाई यस प्रकारको धम्की दियो भन्ने?
होइन, केही केही रूपमा हामी कहाँ ती मात्र होइन, अरू पनि मान्छेहरूले केही न केही रूपमा अलिकति धम्कीपूर्ण भाषाहरू प्रयोग गरेको भनेको कुरा हामी कहाँ त्यो बेला आएको हो, नआएको होइन, तर निजले मात्र होइन। र यसमा चाहिँ यहाँले भने जस्तै एउटा कुरा म क्लियर गरिहाल्छु, हामीलाई राजनीतिक पाटोसँग हामी सरोकार हुँदैन पुलिसलाई, किनभने राजनीतिक पाटो ठुलो स्कोप हुन्छ।
प्रहरी सम्बन्धित हामी भनेको हामीलाई क्रिमिनल पाटोसँग मात्र हो। त्यसैले हामी कुनै पनि मान्छेले गरेको क्राइम र क्राइमसँगको सम्बन्धसँग मात्रै बस्यौँ भने हामीलाई अरू पाटो हेर्नु पर्दैन र मैले हेरेको पनि छैन।
पछि अनुसन्धानको क्रममा खुल्यो कि खुलेन कि चरीले कसलाई धम्क्याएका थिए, को कोसँग असुली गरेका थिए अथवा कसले संरक्षण गरेका थिए, केही खुल्यो?
अनि ती खुलेका कुराहरू र पहिले भएका कुराहरू सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ, भइरहेको थियो, अहिले पनि भइरहेको होला। र कुराहरू खुलेको कुराहरू हामीले सम्बन्धित निकायहरूमा पठाएका पनि छौँ र यसमा कतिपय खुलेको कुराहरू यसै पब्लिकली हामीले अनुसन्धानको कुराहरू भन्न पनि कोही कोहीले कठिनाइ हुन्छ। तर न्युजले विभिन्न व्यक्तिलाई विभिन्न कालखण्डमा तर्साएर विभिन्न धाक धम्कीका साथ अथवा बल प्रयोग गरेर विभिन्न किसिमको आफूले व्यक्तिगत फाइदा लिएको कुरा चाहिँ हामी कहाँ आएको पनि छ।
जे होस्, चरीको इन्काउन्टर पछि तपाईँलाई चर्चामा चाहिँ ल्याइदियो है, मजाले सेलिब्रिटी बनाइदियो पुष्कर कार्की भनेपछि गुन्डाहरूमा एक किसिमको डर पैदा भयो भने आम नागरिकमा आश पैदा भयो, पलायो।
र चर्चामा सेलिब्रिटी चर्चा भन्ने भन्दा पनि प्रहरीले हामीलाई दिएको जिम्मेवारी हामीले निष्ठापूर्वक इमान्दारीका साथ निभाउने हो र निभाउँदाखेरि मलाई जुन तालिम दिएको छ र जुन मैले एउटा जसरी जागिरलाई पेसा बनाएर अगाडि बढ्छु भनेको छु, त्यो दायराभित्र बस्ने बित्तिकै कामहरू हुन्छन्। तर लगन चाहिँ मेरो हो र मैले एक्लैले मात्रै गरे होइन, हामीले त टिममा काम गर्छौँ र त्यसबाहेक हामीलाई सिस्टमले सपोर्ट गर्ने हुन्छ। सङ्गठन छ, सङ्गठन प्रमुख, मेरो विभागीय प्रमुख, यता उपत्यका प्रमुख, एउटा सिस्टममा सबै भित्र रहेर काम गर्ने हो। र त्यसले गर्दाखेरि काम गर्दाखेरि चर्चामा आउने नआउने पाटो त सेकेन्डरी पाटो हो। किनभने हामीले यो प्रहरीको जागिर भनेको मैले अपनाएको पेसा हो। यसमा हामी कोही कसैलाई चाहिँ जबरजस्ती ल्याएको त होइन नि। त्यो आइसकेपछि पेसा बनाएर काम गर्ने पाटोमा यसमा अब सेलिब्रिटीदेखि अरू कुरा भनेका ती सेकेन्डरी कुरा हुन् जस्तो मलाई लाग्छ।
तर एउटा गुन्डालाई प्रहरीले कारबाही गर्दाखेरि को अवस्था कस्तो हुँदो रहेछ कि प्रहरीले फायर खोल्दै गर्दा देश 3-4 दिनसम्म तरङ्गित भएको बाटो पनि देखिन्छ नि, होइन? यो पाटोबाट पनि हामीले विश्लेषण गर्न सक्छौँ।
होइन, कस्तो छ भने यसलाई अब म राजनीतिक विश्लेषक त होइन, तर मैले चाहिँ विभिन्न कालखण्डमा संयुक्त राष्ट्रसङ्घमा विभिन्न यस्तै द्वन्द्व पश्चातको मुलुकमा काम गरेको अवस्था हेर्दाखेरि अब द्वन्द्व पश्चातको डाइनामिक्स एउटा सङ्क्रमणकाल चाहिँ प्रायः सबैतिर एउटै किसिमको हुन्छ। त्यो बेलामा स्टेट मेकानिजम भनेर राज्यका अङ्गहरू केही न केही फ्लुइड अलिकति अवस्थामा रहेका हुन्छन् र त्यही अनुसार नै नेपाल प्रहरी पनि अधिराज्यभरि फैलिएको प्रहरी सदरमुकाम केन्द्रित भएको हो नि, त्यो त विदितै छ, सर्वविदितै छ नि। त्यो बेलामा त्यो अवस्थामा फाइदा उठाउने व्यक्तिहरूले पोलिटिकल पार्टीलाई प्रभावमा पारेर विभिन्न आपराधिक गतिविधिमा लागेका मान्छेहरूले जहाँ पनि प्रभावमा पारेर प्रयोग गर्छन् र प्रयोग गरेको हामी कहाँ पनि भयो। तर त्यो प्रयोग चाहिँ बिस्तारो राज्य अङ्गहरू निष्ठावान दह्रो हुँदै गइसकेपछि बिस्तारो घट्दै जाने हो र अहिले घटिरहेको छ। यसलाई त्यसरी नै हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र त्यही कारणले गर्दाखेरि पनि यहाँहरूले बेला बेला आएको कुराहरू जस्तै अब यो हाम्रो यो के अरे सङ्क्रमणकाल र सफ्ट स्टेट सिन्ड्रोम भन्छौँ हामीले, अब त्यो चाहिँ त्यो कारणको फाइदा उनीहरूले उठाएका हुन्। तर यस्तै बेला बेलामा नेपाल प्रहरीले यसरी कडाका साथ कानुनसङ्गत काम गर्ने हो भने एउटा मेसेज जान्छ, पब्लिकको आश हामीमा हुन्छ, जुनको लागि हामी बसेका हौँ र हामीले त्यो पब्लिकले गरेको आश अनुसार हामीले आफ्नो कर्तव्य निर्वाह गर्नैपर्छ र अहिले पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ।
गुण्डा नायकीहरूको समूहमा एक चर्चित पात्र मात्र थिए चरी। चरी बाहेकका अरू गुण्डा नायकीहरू पनि काठमाडौँमा छन्, अझै छन्। उनीहरू त स्वतन्त्र रूपमा हिँडिरहेका छन्।
अनि एउटा यसलाई राज्यको कानुनले दिएको अधिकार सबैले उपभोग गर्न पाउँछ र त्यो अनुसार कोही जेल बसेर निक्ले, कोही बाहिर बसिरहेका छन्, कसैको मुद्दा चलिरहेको थियो पहिला क्लियर भयो अथवा मुद्दा चलिरहेको अवस्था छ, त्यसबाहेक थप आपराधिक क्रियाकलापमा उनीहरू संलग्न भयो भने मैले अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यो कुरा मैले हेरिरहेको छु। एकदम
तपाईँ भन्न सक्नुहुन्छ कि जति नाम चलेका छन् नि, जस्तो कि गणेश लामा, चक्रे मिलन, दीपक मनाङ्गे, राजु गोर्खाली अथवा घैँटे अथवा यस्ता नाम चलेका गुण्डाहरू अहिले चाहिँ घरमा हात बाँधेर बसेका छन्?
हात पुरै बाँधेर बसेको अवस्था छ चाहिँ म भन्दिनँ हामीले, तर उनीहरूले आपराधिक क्रियाकलाप अगाडि बढेको अवस्था पनि छैन। त्यो चाहिँ यहाँलाई म यहाँ मार्फत सबैलाई एउटा अवगत जानकारी पनि गराउन चाहन्छु। तर एउटा पाटो चाहिँ के हो भने हामीले त्यस्ता व्यक्तिहरूलाई दायाँ बायाँ गर्न दिनबाट वञ्चित गरेका छौँ र।
र केही त्यस्ता काम गर्छन् भने कानुनी दायराभित्र हामी ल्याउँछौँ, हाम्रो प्रतिबद्धता त्यसमा छ। र अहिले हामीले दिएको मेसेज अनुसार, हामीले दिएको काम कारबार अनुसार आज पनि मैले एउटा शान्तिपूर्ण अपरेसन गराएको थिएँ। केही मान्छेहरू हामीका नियन्त्रणमा छन्। यो भनेको हामी जति एक्टिभ भएर काम गर्छौँ, जति प्रहरी क्रियाशील भएर काम गर्छ, जति प्रहरी यस्तो प्रवृत्तिप्रति कठोर भएर जान्छ, त्यति नै यिनीहरूको क्रियाकलाप न्यूनीकरण हुने हो र हामी न्यूनीकरण गर्नेतिर लाग्छौँ। र हाम्रो पाटो भनेको चाहिँ आपराधिक क्रियाकलापमा फोकस हुने हो। उनीहरू राजनीतिक पृष्ठभूमिमा जान्छन् भने उनीहरूको पाटोको कुरा हो, तर मलाई जहाँसम्म लाग्छ अब बिस्तारो त्यो कुरा पनि छैन।
कुनै पछिल्ला केही दिनहरूमा अथवा भविष्यमा ती डनहरूले कुनै अपराध गरे भनेर न्युज आयो भने तपाईँ झुटो साबित हुनुहोला नि फेरि,
र मैले यहाँलाई भने जस्तै
अथवा पुष्कर कार्कीले उनीहरूलाई उन्मुक्ति दिँदाखेरि यो परिणाम आयो भन्ने दोष फेरि तपाईँकै टाउकोमा होला नि त। तपाईँ यति कठोर रूपमा गुण्डा विरुद्ध उत्रिरहँदाखेरि भविष्यलाई अथवा भविष्यका घटनाहरूको जस अबजस लिने कि नलिने?
होइन, यसमा होइन, एउटा सङ्गठनको सदस्य भावनाले, नेपाल प्रहरी जस्तो सङ्गठनको सदस्य हुनाले नेपाल प्रहरीभित्र भएका सबै कुरा, राम्रा नराम्रा कुरा हामी जस्तो अधिकृतको सबै हामीको जिम्मेवारी हुन्छ केही न केही रूपमा सङ्गठनको एउटा कलेक्टिभ हिसाबमा। तर यहाँलाई मैले भन्दा चाहिँ घटनाहरू भनेको क्रमिक बेला बेला हुने हो। हामी प्रहरीको एक्टिभिटी कम भयो, हाम्रो चाहिँ नि क्रियाकलाप घट्यो र हामीले चाहिँ जुन ढङ्गमा काम गरेनौँ भने आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूको उनीहरूको मनोबल साथसाथै उनीहरूका बढ्ने हुन्।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि जो जो गुण्डाहरू भनेर नाम चलेका छन् उनीहरू तपाईँको निगरानीमा अथवा तपाईँको संयन्त्रको निगरानीमा छ, उनीहरूले के गर्छन्, कहाँ खान्छन्, कोसँग भेटघाट गर्छन्, सबै तपाईँको निगरानीमा छ होइन?
छन् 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 छन्। उनीहरू कहाँ गए, कहाँ घुमे, कुन देश गएर आए, कुन कुन कहाँ कहाँ बसेका छन् मलाई थाहा छ।
अथवा उनीहरूसँग कति पैसा कारोबार गरिरहेका छन्,
त्यो पनि हामीले हेरिरहेको छौँ। सम्पत्ति शुद्धिकरणसँग पनि हाम्रो समन्वय भएको छ त्यसमा र सिआइबीको पनि
कुन कुन राजनैतिक दलका नेताहरूले साँठगाँठ बढाइरहेका छन् अथवा उनीहरूले राजनीतिक दलसँग पहुँच बढाइरहेका छन्, यो पनि जानकारी छ।
त्यो पनि मैले जानकारीमा राख्छु र त्यो पनि जानकारी राख्छु। अनि यहाँलाई कतिसम्म भन्छु भने मैले जस्तै दुई चार कोही जेलमा पनि त पऱ्यो नि, तिन चारजना गुन्डा यहाँले कलिएका नामहरू जेलमा पनि छन् अहिले। र त्यो जेलमा परिसकेपछि तिनीहरूका कोही एक दुईजना भएका मान्छेहरू बाहिर उनीहरूसँग नाम जोडेका मान्छेहरूले कसलाई कसलाई भेटे भन्ने कुरा मलाई थाहा छ।
ए, जेलभित्र रहेका चर्चित जो गुण्डा नायकीहरू छन् उनीहरूको भेटघाट, सम्पर्क, सञ्जाल पनि थाहा छ।
त्यतिसम्म उनीहरूसँग पहिला जो जो सँगै थिए कलिएका उनीहरूको ग्रुप बनिन्थ्यो, त्यसका सदस्यहरूले अरू बाहिर भएका कसलाई कसलाई भेटेको पनि हामी याद गर्छौँ, मैले याद गरेको छु। तर फरकै थियो, आपराधिक क्रियाकलापमा उनीहरू नलागुन्जेलसम्म कानुनमा को दायराभित्र मैले पनि बसेर कारबाही गर्नुपर्ने हुन्छ। आपराधिक क्रियाकलाप नलागुन्जेलसम्म मैले वाच गरेर बस्छु, आपराधिक क्रियामा लाग्ने बित्तिकै तिनीहरूलाई एउटा कानुनी दायरामा ल्याउँछु। तर ती व्यक्तिहरूले कसलाई कसलाई भेटाएका छन् भन्ने कुरा मलाई जानकारी छ र त्यो मैले राख्छु पनि र पछि पनि राख्ने संयन्त्र चाहिँ बनाएर म त्यो अफिसबाट बाहिर गयो भने त्यो संयन्त्र बिल्डअप गर्ने काम चाहिँ मेरो पनि हो र त्यो गर्छु पनि।
जो गुण्डा नायकीहरू छन् उनीहरू त अब विभिन्न आवरणमा रहेका छन्, कोही राजनीति गरेका छन्, कोही व्यापारी बनेका छन्, कोही समाजसेवी बनेका छन्। उनीहरूलाई समाजसेवी भन्न मन पराउँछन् अझ ती गुण्डा नायकीहरू आजकल त होइन? र उनीहरूका जो समूहहरू छन् नि, समूह निर्माण गरेका थिए नि, तिनका लडाकुहरू कहाँ छन्, के गर्दैछन्?
अनि अहिले प्रायः सबैको पहिला जस्तो अर्गनाइज हिसाबको त्यो सङ्गठित रूपमा पहिला जुन एकताका आयो, मैले भने यहाँलाई सङ्क्रमणकालको एउटा बोक उनीहरूले गरे, त्यो अवस्था अहिले चाहिँ छैन, त्यो अवस्था अहिले छैन। किनभनेदेखि कुनै यहाँले भनेकै चर्चित नामहरूसँग जोडेका मान्छेहरू आयो भने हामी अनुसन्धान गर्छौँ र कतिपय चर्चित नामसँग जोडेका मान्छेहरू अहिले काठमाडौँमा पनि छैनन्, किनभने हामीले खोजेको कारणले हो। एउटा पार्ट त्यो हो। र अर्को पार्ट चाहिँ के छ भने अब कुनै मान्छेलाई कुनै व्यवसाय गर्न छुट छ, कानुनले दिएको छुट हो, त्यो स्वतन्त्रता हो नि, संविधान दिएको स्वतन्त्रता हो। तर त्यति गर्दा गर्दै पनि कोही मान्छेले कुनै आवरणमा केही काम गर्छन्, सप्रिन्छन् भने त्यो पनि उनीहरूको सप्रिने पार्ट हो। त्यो तपाईँ हाम्रो पनि सबै समाजको र सबै वर्गको एउटा दायित्व पनि हो त्यो। कोही मान्छे सप्रिन्छ, राम्रो काम गर्छ, हामीले सहयोग पनि गर्नुपर्छ, म गर्न पनि तयार छु। तर सप्रिने न्युमा कोही मान्छेलाई प्रभावमा पारेर म सप्राएको छु भनेर आपराधिक क्रियाकलाप गर्छ भने त्यो पत्ता लगाउने काम पनि मेरो र त्यो पत्ता लगाएर कारवाही गर्ने काम पनि मेरो, जुन कुरा हामी गर्छौँ।
अहिले गुण्डा नायकीहरू चाहिँ खास गरी विदेशमा बसेर नेपालमा आफ्नो साम्राज्य विस्तार गरिरहेका छन् रे नि, यो सूचना छ तपाईँसँग?
त्यसलाई त्यसरी ठ्याक्कै चाहिँ नभनौँ, तर बाहिर बसेर कुरा र नेपालमा काम गर्न सकिन्छ, सकेका पनि छन् केही लेभलसम्म, तर त्यो हामीलाई अवगत पनि छ। तर एउटा फाइदा पनि छ नि अहिले, जुन हाम्रो यो गुन्डागर्दी विरुद्धको कठोर अभियान हामीले चलायौँ, एउटा उसमा गयो। त्यो गइसकेपछि पब्लिकको विश्वास पनि, आम नागरिकको विश्वास पनि हामीले जित्यौँ र हामीलाई खबर पनि आउँछ त्यही अनुसारको, हामीलाई पब्लिक खबर गर्छन् र गरे अनुसारको हामीले गोप्यता राखेर हामीले कारवाही पनि गरेका छौँ। र अहिले म यहाँहरूको यस्तो एउटा प्रेस्टिजियस टिभी माध्यममा मार्फत आह्वान र अनुरोध पनि गर्न चाहन्छु, हामीलाई खबर गऱ्यो भने गरेको खण्डमा हामी त्यो अनुसारको कारवाही गर्छौँ र त्यो अनुसारको चाहिँ नि हामीले कारवाही अगाडि बढाउँदा लङ रनमा फाइदा हामी सबैलाई हुन्छ। त्यो कुरा पनि त्यसरी पनि हामी जानुपर्ने हुन्छ। र छ यहाँले भने जस्तै कोही कोही सल्लाउन खोज्छन्, हामी हाम्रो एक्टिभ हामी अलिकति क्रियाशील हुन्छौँ, त्यसपछि झन् त्यसपछि त्यो क्रियाकलापहरू स्वतः घटेर जान्छ। र यहाँले भने जस्तै हाम्रो पनि चाहना गुन्डागर्दी यस्ता किसिमको अपराध सङ्गठित रूपमा नहुने हो, तर त्यसको लागि धेरै पृष्ठभूमिले काम गरेको हुन्छ। जस्तै यसमा म जोडिहालेँ यहाँलाई, जुन यो लेनदेन व्यवहारको कुराहरू को अदालती प्रोसेस लामो छ, यसबाट गुन्डागर्दीको लागि धेरै प्रश्रय प्रोत्साहन कोही बेला पाए, यिनीहरूले गरे, प्रयोग गरे मान्छेले, आर्थिक कारोबारमा चाँडो फाइदा हुने कामहरू बढ्यो, त्यसले गर्दाखेरि गुन्डाहरूले प्रश्रय पाए। जहाँ पैसाको चाँडो फाइदा हुने कामहरू हुन्छ र जहाँ त्यसमा कमिसन हुन्छ त्यस्तो बेलामा गुन्डाहरूको प्रयोग भएको हामीले पाएका छौँ। तर अब बिस्तारो आएर त्यो प्रवृत्ति घट्दछ। त्यो प्रवृत्ति घटेको कारण एउटा हामी गर्वसाथ भन्छौँ, हामीले काम गरेको पनि हो, हामीलाई पब्लिक सपोर्ट पनि हो र व्यवसायीले अब चाहिँ काम गर्ने मौकाहरू हामीसँग धेरै रहेछन्। अब हामीले यस्तो अनहेल्दी कमिसन गरौँ न भन्न पनि हो, किनभने गुन्डागर्दीको तिनवटा पाटो हुन्छ। एउटा चाहिँ गुन्डागर्दी आफै, अर्को गुन्डागर्दीलाई चाहिने आय स्रोत कहाँबाट आउँछ त्यो पाटो, अर्को चाहिँ मैले यहाँलाई बिन्ती गर्न खोजेको के भने अर्को गुन्डागर्दीलाई चाहिँ नि बचाउने पाटो छ एउटा, जो चाहिँ समाजमा लब्ध प्रसिद्ध एउटा व्यवसाय गरेर समाजमा बस्ने मान्छेहरू हुन्छ, मिडलम्यान, बिचौलियाहरू, जो चाहिँ नि कर्मचारी पनि भएर रहन सक्छन्, बिचमा बसेर लगानी गरेर बसेका मान्छे पनि हुन सक्छन्।
कसले बचाउँछ गुण्डाहरूलाई?
त्यो पाटो पनि मैले हेर्दैछु। र यो तिनटै पाटो हेरिसकेपछि हामीले र पब्लिकको हामीलाई उचित सहयोग भयो भने हामीले यसमा चाहिँ नि धेरै धेरै लामो समयसम्म उनीहरूबाट प्रताडित हुनुपर्ने अवस्था छैन। तर हामीले समयमा यो गरेनौँ भने गुन्डाहरूलाई सहयोग गर्नु भनेको अन्ततोगत्वा कोही कोसँग नजिक होला, कोही नजिक होला, लङ रनमा घाटा तपाईँ हामीलाई नै गर्छ, हाम्रो सन्ततिलाई गर्छ। बाटोमा हामी सबै बाटोमै हिँड्छौँ, त्यसले गर्दा सेफ्टी सेक्युरिटी भनेको हामी सबैलाई हो। आज
तपाईँ गुण्डा नाइकेहरू विरुद्ध यति कठोर नीतिका साथ त्यसलाई कार्यान्वयन गरिरहँदाखेरि कहिल्यै ती गुण्डा नाइकेलाई भेट्नुभएको छ, उनीहरूसँग एक कप चिया खानुभएको छ, कफी खानुभएको छ कतै?
मैले भेटेको छु, मैले नाम नभनौँ तर मैले जेलबाट छुटेका मान्छेहरू र पछि आएका मान्छेहरू मैले भेटेको छु।
कसलाई भेट्नु भएको छ?
यहाँले अहिले नाम लिएका माध्यम मान्छे भन्दै मैले कसैलाई भेटेको छु, कुनै कुनै एक दुईपटक मेरो भेट पनि भएको छ। कुनै कुनै बेलामा भेट भएको बेलामा एउटा मैले दिने मेसेज पनि दिएको छु, तर त्योभन्दा बाहेक अरू मेरो त्यस्तो भेटघाट छैन।
गुण्डा नाइकेहरूसँग अहिले करोडौँ रुपियाँ छ, उनीहरूसँग सम्पत्ति शुद्धिकरणले नै धेरै पैसाहरू छ भन्ने किसिमको आरोप र अनुसन्धानबाट केही खुलाएको पनि छ। आर्थिक प्रलोभन पनि आयो होला नि गुण्डा नाइकेहरूबाट, आयो कि आएन तपाईँलाई?
होइन, त्यस्तो प्रलोभन प्रहरीको जागिरमा धेरै आउँछ र
तपाईँलाई कोही गुण्डा नाइकेले म यति करोड दिन्छु मलाई चाहिँ उन्मुक्ति दिए भनेर आयो कि आएन?
त्यस्तो एज सच सिधै मका त्यस्तो कुनै आएको छैन, तर अरू केसमा आउँछ त्यस्तो छन् होइन।
अथवा प्रहरीमा एउटा च्यानल पनि हुन्छ अरे, दलालीहरू हुन्छन्, दलालहरू हुन्छन्, दलालको माध्यमबाट आयो?
मैले यही भनेको, मैले यहाँलाई यही भनेको, बिचौलियाहरू भनेको जो हुन्छन् उनीहरूले गुन्डालाई पनि प्रयोग गर्ने र यता गभर्मेन्टको पोलिटिकल फ्रन्ट पनि प्रयोग गर्ने मान्छेहरू हुन्छन्। त्यस्तो मान्छे चाहिँ खतरा हुन्छन्। र मैले यहाँलाई के यहाँ आम दर्शकमा पनि अनुरोध गर्न चाहेँ भने संसारमा जहाँ पनि यसरी आर्थिक अपराध हुने कुराहरूमा, गुन्डागर्दीबाट हुने कुराहरूमा, अर्गनाइज क्राइममा हान्नुपर्ने हामीले गोजीमा हो। जेलमा बसेर बाहिर आएर त्यही सम्पत्ति उपयोग गर्न पायो भने रमाएर बसिरहेको हुन्छ, हामीले गोजीमा हान्नुपर्ने हुन्छ। विकसित मुलुक अमेरिकामा पनि यही भयो, 1930s 60s कुराहरू त्यही हो। र त्यसको लागि सम्पत्ति शुद्धिकरण विभाग एकदम सक्रिय भएर अहिले अगाडि बढिरहेको अवस्था छ, सम्पत्ति मनी लन्ड्रिङको कानुन आएको अवस्था छ र त्यसमा हाम्रो प्रहरीले गर्नुपर्ने अनुसन्धान त्यही अनुसार हामीले बढायौँ भने हान्न चाहिँ गोजीमै हान्नुपर्छ।
चरीको इन्काउन्टरपछि तपाईँलाई पनि गुण्डाहरूले थ्रेट गरे होइन?
त्यस्तो थ्रेटहरू हामीलाई आउँछ, त्यही भएर त मैले बन्दुक बोकेर तालिम लिएको मैले हो नि, त्यही भएर हामी प्रहरी हौँ नि, त्यही भएर हामीले वर्दी लगाएको हो नि। किन
तपाईँलाई के भने? म उनीहरूको भाषामा तेरो भने होला, तपाईँको हत्या गर्छु भने अथवा के भने?
अनि त्यस्तो एज सच म कहाँ सिधै चाहिँ कुरा होइन, घुमाइफिराइ कुरा कहिले कहिले केही सानतिनो कुराहरू हामी कहाँ आउँछ, तर त्यो अब
के कस्तो सूचना आएको थियो तपाईँसम्म?
होइन सूचना आउने बेलामा थ्रेट छ भन्ने कुरा आउँछ, के आउँछ थ्रेट हामीलाई हुन्छ, किनभने हामी त्यही भएर नै हामी हतियारको तालिम लिएर अभ्यास गरेका तालिम प्राप्त मान्छेहरू हुँ नि। त्यही भएर आम नागरिकमा बाटोमा हिँड्ने आम नागरिकमा फरक त्यही हो नि। हामी त तालिम प्राप्त सङ्गठित सदस्यका सदस्यहरू हुँ नि, त्यही भएर हामीले तालिम लिएको छौँ नि। किनकि परेको बेला प्रयोग गर्नुपर्छ, गर्ने हामीले हो।
प्रहरीलाई, आम प्रहरीलाई आत्मसुरक्षाको आवश्यकता पर्छ नि, तर तपाईँ खास गरी गुन्डा विरुद्ध अपरेसन चलाइरहँदाखेरि आउनु थ्रेटलाई चाहिँ अलि अस्वाभाविक मानिन्छ र अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि तपाईँलाई कस्तो खालको थ्रेट आएको थियो, कोबाट आएको थियो, त्यसपछि तपाईँले आफ्नो डिफेन्सको लागि के गर्नुभयो?
तर डिफेन्स मेकानिजम हामीसँग हुन्छ, सधैँ नै हुन्छ। तर राम्रोसँग काम गर्दाखेरि, स्वच्छ भएर बिचमा बसेर काम गर्दाखेरि कुनै कुनै बेला थ्रेटका कुराहरू आउँछन्, तर आफै सलाएर जान्छन्, किनभने त्यसमा आम नागरिकको हामीलाई समर्थन
तपाईँले जसरी स्वाभाविक रूपमा आफूलाई आएको थ्रेटलाई स्वाभाविक रूपमा लिइरहनु भएको छ नि, एउटा त्यही थ्रेट चाहिँ आम नागरिकलाई आएको भए त्यो ठुलो इस्यु हुन सक्थ्यो।
हुन्छ, हुन्थ्यो
तपाईँ आफ्नो बडीगार्ड सेक्युरिटीको घेरामा हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँलाई सामान्य लाग्न सक्छ अथवा तपाईँसँग उसलाई डिफेन्स गर्ने, उसलाई पक्राउ गर्ने, कारवाही गर्ने संयन्त्र छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई स्वाभाविक लाग्न सक्छ। त्यही चाहिँ आम नागरिकलाई यदि थ्रेट आएको थियो भने त्यो ठुलो घटना हुन सक्थ्यो। त्यस कारणले पनि जसले तपाईँलाई थ्रेट दियो उसलाई तपाईँले पक्राउ गर्नुभयो अथवा कारवाही गर्नुभयो, त्यो कुरा अहिलेसम्म आएको छैन।
होइन। त्यो यसमा अब कतिपय कुरा हेरसे हुन्छन्, तर केही न केही रूपमा आएको चाहिँ हुन्छ, हामीलाई पनि थाहा हुन्छ। तर मैले भनिहालेँ यहाँलाई, हामीले हाम्रो काम चाहिँ अपराध र अपराधीको सम्बन्ध जोड्ने हो, त्यो प्रमाणले गर्छ, प्रमाण पुर्याउने काम हामीले गर्नुपर्छ। तर एउटा कुरा यहाँलाई यही परिप्रेक्ष्यमा भन्दा मैले के भन्छु भने, द्वन्द्वकालमा हामीले पनि त गुजार्यौँ नि, त्यो बेला पनि थ्रेट थियो नि, होइन? त्यसले गर्दा त्यसमा कसरी काउन्टर गर्ने, कसरी बढ्ने भन्ने कुरामा त हामीलाई अनुभव छ नि। त्यही भएर मैले यहाँलाई तालिम प्राप्त र पेसा हाम्रो भनेको कारण त्यसले गर्दा हो। र त्यसमा त्यो थ्रेटहरू भन्ने कुरा त्यसमा खासै छैन।
कहिलेकाहीँ तपाईँलाई घरमा सुतिरहँदाखेरि डर लाग्छ लाग्दैन? कहिले एक्लै हुनुहुन्छ होला घरमा कुनै दिन?
ए हुन्छ, एक्लै हिँड्छु पनि नि बाटोमा, एक्लै हुने बेला पनि एक्लै हिँड्छु पनि हामी। अरू पनि हाम्रो सङ्गठनको सदस्यहरू त्यही हिसाबमा काम गरेर हिँड्छ, एक्लै हिँड्छ त हामी, के फरक पर्छ त्यसले? किन ओभरअल सेक्युरिटी सिस्टमलाई आँकडा गरेर राम्रो बनाउने काम हाम्रो, मैले मात्र होइन, हाम्रो टिमले, सङ्गठनले गर्ने, सबैले गर्ने हो। र त्यो भनेको पब्लिकले पनि हामीलाई साथ हुनु पऱ्यो। किनभने अहिले यहाँलाई मैले भनिहालेँ, आजकलको जमानामा स्मार्ट पुलिसिङ भन्ने कुराहरू आउँछ। स्मार्ट पुलिसिङ भनेको के भन्दाखेरि पब्लिकको पार्टनरसिपमा गर्ने पुलिसिङ हो। किनभने हामीसँग हाम्रो जस्तो मुलुकमा स्रोत साधन सम्पन्न सबै कुरा एकैचोटि हुँदैन। त्यसले गर्दा हामीले पनि एउटा पब्लिकको विश्वास लिएर काम गऱ्यौँ भने हामीलाई त्यो सपोर्ट हुन्छ, हुने रहेछ, मैले धेरै अनुभव गरेँ। र त्यो सपोर्टले पनि हामीलाई फर्मल इन्फर्मल सेक्युरिटीको मेकानिजम त हामीले बनाउँछ नि, त्यो त्यसमा हुन्छ। त्यसमा धेरै।
मैले यो कार्यक्रम अपराध र अपराधीबारे चलाइरहँदाखेरि मलाई धेरैले जिज्ञासा गर्छन् कि तपाईँलाई अपराधीले थ्रेट गर्दैन अथवा पुलिसले पनि थ्रेट गर्दैन भनेर सोध्छन् र मैले पुलिस सङ्गठनप्रतिको विश्वास दर्शाउँछु उनीहरूलाई।